नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आजको भिडियोमा पनि हामी मार्केट समरी र टेक्निकल पार्टको बारेमा जानकारी गराउनेछु। कृपया भिडियोलाई पुरा हेरिदिनु होला। बजार आज हेर्न सक्नुहुन्छ 11.91 बिन्दुले बढेको थियो र 2757को लेभलसम्मको हाइट चाहिँ बजारले बनाएको थियो आज भने त्यो लेभलबाट माथि जान सकेन। योभन्दा अगाडि पनि लगभग 2700 सायद 62 आसपास 67 आसपास पुगेर अघिल्लोचोटि तल आएको थियो। योपालि पनि 57बाट केही तल आएको छ भन्ने कुरा देखिन्छ। 10 अर्ब 43 करोडको कारोबार आज हामी देख्न सक्छौँ भने आज 87वटा कम्पनीले कमाउँदै गर्दा 149वटा कम्पनीले गुमाएका छन्। 8वटा कम्पनी अनचेन्ज गर्न देख्न सक्नुहुन्छ। र आजको बजारमा सब इन्डेक्समा हेर्न सक्नुहुन्छ ब्याङ्किङ 0.22%ले बढ्दै गर्दाखेरि इन्भेस्टमेन्ट सेक्टर 1.24 र लाइफ इन्सुरेन्स 1.74%ले बढ्यो भने अदर इन्डेक्स 3.67%ले बढेको छ भने बाँकी इन्डेक्सहरूमा डेभलपमेन्ट फाइनेन्स र होटल चाहिँ 1%भन्दा बढीले घटेको हामी देख्न सक्छौँ। आजको सेक्टर एनालाइसिसमा हामी लाइफ इन्सुरेन्सको बारेमा हेर्नेछौँ भने बजारमा आज टप गेनरहरूमा WNLB, GLBSL, त्यसै गरी ENL, GMLI रहेका छन्, LICN देख्न सकिन्छ। टप लुजरमा SAPDBL 10%, KBLD 86 10% छ भने टर्नओभरको हिसाबमा HRL रहेको छ। भोल्युमको हिसाबमा HRL र ट्रान्जेक्सनको हिसाबमा पनि HRL चाहिँ टपमा हामी देख्न सक्छौँ। यो बजारको समरी पछाडि अब हामी टेक्निकल पार्टमा लाग्छौँ। त्योभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो, राम्रो, भरपर्दो हवाई टिकटको लागि तपाईँले Apsara Saru travel and tour private लिमिटेडमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब यहाँनिर हामीले हेर्नुपर्ने विशेष कुरा के हो त भन्दा बजार यो अवस्थाबाट माथि जानको लागि के गर्न सक्दछ त? बजारले हामीले हेर्दछौँ कि बजार कसरी अगाडि बढ्दैछ भन्ने बारेमा हामी जानकारी गराउँछौँ नेप्सेको अपडेटसहित। नेप्सेको आजको क्यान्डल अलिकति इन्डिसिजन क्यान्डल बनेको छ, तथापि हिजोको हाईभन्दा माथि क्लोजिङ दिएको छ, त्यो एउटा पोजिटिभ पार्ट हो। तथापि अघिल्लोचोटि पनि यही लेभलमा रिभर्सल क्यान्डल आयो र अहिले पनि अलिकति इन्डिसिजन क्यान्डल बन्दै गर्दाखेरि अब भोलिको मार्केट, अब भोलि त बिदा छ, पर्सिको मार्केट यदि हेर्नुहुन्छ भने पर्सिको मार्केटलाई हेर्दाखेरि लो 2726 को लेभललाई मान्न सकिन्छ भने हाई लेभल भनेको 2757को लेभललाई मान्न सक्छ। भनेपछि यदि 2726 भन्दा तलतिर क्लोजिङ दिन्छ भने मार्केट फेरि पनि केही तल आएर माथि जाने भयो, होइन भने मार्केटले यही लेभलबाट माथि जान सक्ने सम्भावना चाहिँ अहिले देखाएको छ भन्ने कुरा बुझ्न सकिन्छ। भोल्युम हेर्न सक्नुहुन्छ, लगातार 4 दिनदेखि लगातार भोल्युम बढी नै रहेको हामी देख्न सक्छौँ भने इन्ट्राडेमा आज हेर्न सक्नुहुन्छ बजार पहिलो 1 घन्टा बजार बढ्यो, दोस्रो र तेस्रो घन्टा घटेको थियो, तर चौथो घन्टामा फेरि तल आएर माथि नै फर्केको छ भन्ने कुरा बजारले देखाएको छ। त्यो हुनाले इन्ट्राडेबाट हेर्दाखेरि पनि लास्टको क्यान्डललाई हामीले फेरि रिभर्सल क्यान्डल नै मान्दाखेरि मार्केटले अब आगामी दिनमा चाहिँ माथि नै जान सक्ने सम्भावना बढी छ भन्ने कुरा चाहिँ देखाएको छ। र यहाँनिर हामीले हेर्न सक्छौँ बजारलाई र बजारको अवस्थामा यी कुन इन्डिकेटरहरूले के देखाइरहेका छन् त्यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। इन्डिकेटरहरूकै कुरा गर्ने हो भने मुभिङ एभरेजभन्दा मार्केट माथि छ, RSI पनि लगभग अहिले 64-65को लेभलमा देखिसकेको छ। MACDमा लगातार हिस्टोग्राम बढ्दो क्रममा देखिएको हामी देख्न सक्छौँ भने मुभिङ एभरेजभन्दा माथि बजार छ भन्ने कुरा बुझ्न सकिन्छ भने त्यसै गरी स्टोकास्टिक हेर्न सक्नुहुन्छ, स्टोकास्टिक पोजिटिभ वेमा माथितिर गइरहेको छ। त्यसै गरी इचिमोको क्लाउड लेभल 6 लेभलको बाइङ कन्फर्मेसन दिइसकेको छ। बोलिङ्गर ब्यान्ड आज हेर्न सक्नुहुन्छ अपवर्ड ब्यान्डसम्म टच गरेर केही तल ब्याक भएको छ भन्ने कुरा देखिन्छ। भनेपछि समग्र इन्डिकेटरहरूलाई यदि हेर्नुहुन्छ भने अहिलेसम्म पोजिटिभ वेमा अगाडि बढिरहेको छ भन्ने कुरा देखिन्छ। इन्ट्राडेमा पनि इन्डिकेटर खासै नेगेटिभ छैन, स्टोकास्टिक 80को 82को लेभलसम्म आएको छ, केही फरक पर्ने देखिँदैन भने सुपर ट्रेन्ड को लेभल भनेको 2706 हो भन्ने कुरा देखिन्छ। त्यसै गरी इन्ट्राडेमा हामीले यदि अरू इन्डिकेटर हेर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा ठ्याक्कै माथि बसेको छ भन्ने कुरा देखिन्छ। RSI मजाले 60भन्दा माथि नै छ। MACDमा भने थोरै दुईवटा क्यान्डल चाहिँ हिस्टोग्राम घट्दो क्रममा देखाएको छ। भनेपछि समग्रमा बजार नेगेटिभ भइहाल्न पर्ने अवस्था केही पनि छैन। तथा यो इन्डिसिजन क्यान्डललाई हामीले हेर्ने हो भने यो इन्डिसिजन क्यान्डलभन्दा माथि के हुन्छ त बजार भनेर हामी हेर्न सक्छौँ।
र अर्को कुरा हामीले हेर्ने कुरा भनेको बजारको सेक्टरहरूमा के छ र स्टकहरूमा के छ भन्ने बारेमा हो। र यहाँ हामी लाइफ इन्सुरेन्स सेक्टरको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँलाई इन्डिभिजुअल स्टकको बारेमा पनि जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो व्हाट्सएप ग्रुपमा जोइन हुनुपर्ने हुन्छ। त्यो हामीले तपाईहरुलाई जानकारी गराउँछौँ। यो मेरो व्हाट्सएप नम्बर हो, त्यहाँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफूसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको पोजिसन थाहा पाउन सक्नुहुन्छ। टेक्निकली बाई सेल होल्ड के गर्न सकिन्छ त्यो बारेमा हामीले तपाईहरुलाई जानकारी गराउनेछौँ। भनेपछि बजारको यो अवस्थालाई यदि हेर्नुहुन्छ भने के छ त भनेर तपाईँले जानकारी लिन सक्नुहुन्छ। लाइफ इन्सुरेन्स सेक्टरमा यदि हेर्नुहुन्छ भने एउटा राम्रो स्ट्रङ क्यान्डल विथ भोल्युम बनेर बन्द भएको छ आज भने जुन यो अस्तिको हाइट थियो, इन्टरडेमा अस्तिको हाइटलाई ब्रेक गरेको थियो 13,427 को लगभग 13,468सम्म पुगेको थियो। तथापि मार्केटले एउटा राम्रो ब्रेकआउट चाहिँ यहाँनिर क्रिएट गरेको छ भन्ने कुरो बुझ्न सकिन्छ। यो ब्रेकआउट पछाडि मार्केटले लाइफ इन्सुरेन्स जुन गतिमा माथितिर गइरहेको छ, जुन तरिकाले अपवर्ड मोमेन्टम क्रिएट गरिरहेको छ, त्यसले मार्केटलाई केही सस्टेन गराउँदैछ, हाई क्यापमा मार्केट अगाडि बढिरहेको छ भन्ने कुरा देखाउँछ। र त्यसरी हेर्दाखेरि यहाँनिर तपाईँले लाइफ इन्सुरेन्सलाई यहाँ माथिबाट एउटा ट्रेन्ड लाइन यसरी कोर्ने हो भने पनि त्यो ट्रेन्ड लाइनको ब्रेकआउट चाहिँ प्रष्ट रूपमा हामी देख्न सक्छौँ लाइफ इन्सुरेन्स सेक्टरमा। त्यो ब्रेकआउट पछाडि मार्केटमा एउटा राम्रो मोमेन्टम सहित मार्केट माथि जान कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा देखाएको छ। अब इन्डिकेटरहरूकै कुरा गर्ने हो भने मुभिङ एभरेजभन्दा माथि गइसकेको अवस्था छ भने आरएसआई र एमएसिडीमा पनि क्लियरली बुलिस सिग्नल क्रिएट गरिसकेको छ। एमएसिडीमा क्रसओभर पछाडि माथितिर ब्याक टु ब्याक नेगेटिभ र पोजिटिभ क्रसओभर पछाडि मार्केट माथि जाने तर्खरमा देख्न सकिन्छ। भनेपछि एउटा राम्रो स्ट्रङ जोनमा चाहिँ हामीले तपाईहरुलाई लाइफ इन्सुरेन्स सेक्टर देखाउन सक्छौँ भन्ने कुरा यहाँ बुझ्न सकिन्छ। आरएसआईले क्लियर बाई सिग्नल क्रिएट गरिरहेको छ भन्ने कुरा देख्न सकिन्छ भने अर्कोतर्फ स्टोकास्टिक बिस्तारै माथितिर पोजिटिभ वेमा माथि गइरहेको छ भन्ने कुरा देखिन्छ। सुपर ट्रेन्ड पोजिटिभ छ। इचिमोको क्लाउड यदि हेर्नुहुन्छ भने 6 लेभलको बाइङ कन्फर्मेसन त्यहाँ हामी पाउन सक्छौँ। इचिमोको क्लाउडमा फ्युचरमा आज फ्युचरमा इन्टरसेक्ट भएको छ भन्ने कुरा देखाएको छ। भनेपछि इचिमोको क्लाउडले पनि क्लियर सिग्नल दिएको छ। एमएसिडी बोलिङ्गर ब्यान्डबाट आज अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको छ। एकदमै राम्रो क्लियर सिग्नल यहाँनिर पनि हामी पाउन सक्छौँ। भनेपछि एउटा स्ट्रङ सेक्टरको रूपमा लाइफ इन्सुरेन्स सेक्टर देख्न सकिन्छ। एटलिस्ट लाइफ इन्सुरेन्स सेक्टरको यो रेसिस्टेन्स जोन भनेको अघिल्लोचोटिको हाइट जुन छ त्यसलाई चाहिँ हामीले एउटा टार्गेट बनाएर अगाडि बढ्न सक्छौँ, जुन चाहिँ लगभग 13,860को लेभललाई हुन सक्छ भनेर बुझ्न सकिन्छ। भनेपछि ओभरअल मार्केटमा लाइफ इन्सुरेन्स सेक्टरको एउटा राम्रो योगदान र अलिकति हाई क्याप पनि भएको कारणले गर्दा यसमा पनि चार्मिङ देखिँदाखेरि बजारमा केही न केही एउटा उल्लास चाहिँ हामी पाउन सक्छौँ। हिजो मैले ब्याङ्किङ सेक्टरको बारेमा पनि भनेको थिएँ, सर्टकटमा भनिदिन्छु ब्याङ्किङ सेक्टर आज कस्तो भयो भनेर। ब्याङ्किङ सेक्टरमा यदि हेर्नुहुन्छ भने हिजो जुन पोजिटिभ वेमा माथि गएको थियो, आज केही माथि गएर इन्ट्राडेमा सेलिङ आएको छ। तथापि यो सेलिङलाई हामीले हेर्ने हो भने हिजोको क्लोजिङभन्दा माथि नै क्लोजिङ हुँदाखेरि केही हदसम्म यसमा पोजिटिभ हुन सक्ने ठाउँ चाहिँ छ। त्यसमाथि लास्ट आवरमा फेरि पनि मार्केटले पुल ब्याक गरेको छ भन्ने कुरा देखिन्छ। तथापि ब्याङ्किङ सेक्टरमा यो लेभलबाट माथि जान्छ कि जाँदैन अथवा यो जुन 1398 को लेभललाई ब्रेकआउट गरेर माथि सस्टेन हुन्छ भने ब्याङ्किङ सेक्टर फेरि पनि नयाँ माथि उचाइतर्फ जाँदैछ भन्ने कुरो देखिन्छ, जुन 1438 को लेभलसम्म हुनसक्छ भन्ने कुरो बुझ्न सकिन्छ। यहाँ क्लियरली यो फर्स्ट वेभ हो भने सेकेन्ड वेभ थर्ड वेभ माथि गइरहेको छ जस्तो चाहिँ यसले देखाएको छ। हेरौँ आगामी दिन कसरी तय गर्छ। आजको लागि पनि मैले भिडियो यहीँ बन्द गरेको छु। अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु भन्दै तबसम्म बिदा हुन चाहन्छु। हस्त नमस्ते।